Hey guys, welcome to my channel Ritu Ratna Shrestha. So guys, मैले चाहिँ भर्खरै सावर लिएँ। अनि गाइज, आज चाहिँ मेरो इभिनिङ ड्युटी छ, त्यही भएर म अब ड्युटी जान लागेको। सो या गाइज, अब चाहिँ मैले मेरो स्किन केयर पनि गर्दैछु। हुन त बल्ल 11 बज्यो, तर पनि रेडी हुन लागिरह, लाइक स्किन केयर गर्छु अनि खानासाना खान्छु। अनि मेरो ड्युटी चाहिँ सिद्धि मेमोरियल हस्पिटलमा छ। अनि मेरो घरबाट चाहिँ त्यो हस्पिटल एकदम टाढा छ कि 40 मिनटै लाग्छ। सो या गाइज, आज चाहिँ मेरो इभिनिङ ड्युटी हो इमर्जेन्सीमा, र होप हजुरहरूलाई यो भ्लग मन परोस्। मैले सिरम र टोनर लगाइसकेँ, अब चाहिँ म मोइस्चराइजर लाउन लागिरहेको। कफी बनाएर आऊ मलाई। कफी नि बन्दैछ। आजकल कस्तो पानी परिरहेको छ गाइस। अब चाहिँ एकछिन यो टोनर लाएर मुख यत्तिकै राख्छु। अब एकछिन मैले मोइस्चराइजर लाएर यसलाई ड्राई हुन दिन्छु। अनि गाइज, आजकल वेदर चाहिँ लास्टै ग्लुमी टाइपको भएको छ वेदर, म देखाउँछु गाइज। वेदर चाहिँ एकदमै ग्लुमी टाइपको छ अनि जाडो पनि भइरहेको छ एकदमै। स्किन केयर अघि मोइस्चराइजर लगाएँ, अब सनस्क्रिन लगाएर नि भ्यायो। अब चाहिँ म कफी खाँदै मेरो फ्राइड राइस खानु छ गाइस। म चाहिँ आज बिहान फ्राइड राइस खाएर जान लागिरह। सो या गाइस, अब चाहिँ म मेरो फ्राइड राइस खान्छु अनि मलाई रेडी हुनु छ अनि जानु छ गाइस। अनि गाइस, भोलि चाहिँ मेरो बाबाको बर्थडे हो कि, अनि मम्मी र मैले चाहिँ आज राति 12 बजी केक काट्ने भनेर भनेको छौँ, तर फिक्सै भएको छैन। सो त्यो चाहिँ राति नै फिक्स हुन्छ म ड्युटीबाट आएपछि। सो या गाइस, यो भ्लगमा चाहिँ बर्थडे सेलिब्रेसन पनि हुनसक्छ, तर हेरौँ रातिसम्म के हुन्छ। अब चाहिँ म मेरो खाना गएँ गाइस। सो गाइस, म चाहिँ रेडी भएँ, म चाहिँ फुल्ली रेडी भएँ। मैले बन पनि बनाएँ, ड्रेस पनि लाएँ। अब चाहिँ म जान लागेको। सो यो हो मेरो ड्रेस गाइस। यो चाहिँ म जोन्सन बेबीको ओइल लाउँछु यति ठुलो भएर। गाइस, म रेडी भएँ। अब चाहिँ म ड्युटीमा गएर भेट्छु हजुरहरूलाई। बाई। सो गाइस, हामी चाहिँ ड्युटीमा आयौँ। आज चाहिँ इआरमा ड्युटी छ अनि यिनीहरू पनि बसिरहेछ। अहिले चाहिँ पेसेन्ट आएन, त्यही भएर हो गाइस हामी यत्तिकै बसिरहेको। के भन्नु छ? सब्सक्राइब गर भन्।
Please like, share and subscribe our Ritu's channel.
Yes guys, त्यो चाहिँ गर्नु होला, मलाई 1000 सब्सक्राइबर पुग्नु छ। सो गाइस, अहिले चाहिँ हाम्रो खाजा हेर्ने ब्रेक हुँदैछ। अनि चाहिँ अहिले हाम्रो चाहिँ खाँदैछौँ खाजाहरू। यसरी खाँदैछौँ। अनि या गाइस, आज चाहिँ इआरमा कोही नि पेसेन्ट आएको छैन नि, त्यही भएर हामी बेरोजगार भएको छौँ।
नखाने नि हो।
सो गाइज, अहिले चाहिँ हामी यस्तोवाला तितौरा खाँदैछौँ। यो चाहिँ नयाँवाला तितौरा हो, जुन चाहिँ मैले देखाएको थिएन त, नयाँ त भयो नि होइन। यहाँ चाहिँ एउटा टुथपिकमा तितौरा छ होइन, मिठै छ भनौँ। उसलाई चाहिँ मिठो लागेन, हामीलाई चाहिँ मिठो लाग्यो, चल्नालाई मिठो लाग्यो, यो कहीँ नभएकोलाई मिठो लागेन अरे।
यस्तै हो, टेस्ट बढ्नु भएको।
त हाम्रो टेस्ट बढ्छ, हामी तिनजनालाई मिठो लाग्यो, तिमी खाऊ सलिना, पुग्यो मैले पुग्यो। हामी तिनजनालाई मिठो लाग्यो त एकजनालाई लागेन। कसको टेस्ट बड बिग्रियो गाइस? यसको। सो गाइस, हाम्रो चाहिँ ड्युटी सिद्धियो, अहिले चाहिँ ठ्याक्क 6 बज्यो। अब चाहिँ हामी घर जान लागेको। किन भागेको यता आउनु यार। यस गाइस, अब हामी घर जान्छौँ अनि सुत्छौँ।
65 मात्रै हुन्छ। आउँछ त वहाँबाट 65 मात्रै हुन्छ।
उइ तान्नु न। ल भयो, ल चियर्स। मिठो छ। ल रेटिङ। ल। अब राम्रो। सो गाइस, हाम्रो चाहिँ पानीपुरी खाएर भ्यायो, अब घर जान लाग्यो। फेरि भयो गाइस एकदमै। के भयो? पुगेन? ल बाई भनिदियो सबजना। बाई बाई बाई। सबजना बाई भन्नु।
पानी दिए ल्याएन।
अब घर गएर भेटौँला गाइज, बाई। गाइज, अब चाहिँ म र मम्मी भएर केक लिन जानला, 7 बज्यो। खासमा हाम्रो प्लान चाहिँ भोलि थियो होइन, केक काट्ने, बिहान सगुन खाएर अनि गिफ्ट दिएर केक काट्ने थियो, तर होइन, म गिफ्ट चाहिँ भोलि सगुन खाने बेला दिन्छु अनि केक चाहिँ 12 बजे काटेर सरप्राइज गर्ने प्लान छ। अनि त्यही भएर अहिले भर्खरै हामीले प्लान बनाएको मम्मी र मैले भर्खरै लाइक 12 बजे काट्नु भनेर। सो हामी चाहिँ हतार हतार केक लिन जान लागिरह, 7 बजिसक्यो। खासमा म भोलि बिहान आनन्दरी बिहान गएर केक लिएर आउँछु थियो कि, तर होइन, म अब अहिले केक काट्ने अनि राति सरप्राइज गर्ने। यस गाइस, हामी चाहिँ तरकारी किन्न जान लागेको अनि भनेर चाहिँ बहाना बनाएर चाहिँ मम्मी र म जान लागिरह। अनि मम्मी चाहिँ माथि खै के गरेर आऊ थाहा छैन होइन। त्यस प्लान चाहिँ वर्क भइरहेछ, तर बाबालाई चाहिँ अलिअलि शङ्का भयो जस्तो लागिरहेछ। लाइक हामी अहिले जान लाग्छौँ भने मलाई कस्तो हाँस उठिरहेछ होइन। अनि त्यही भएर बाबालाई चाहिँ अलिअलि शङ्का भयो जस्तो लागिरहेछ। अब हेरौँ गाइज, कस्तो अँध्यारो छ, त्यही माथि आजकल कस्तो पानी परिरहेछ। मेरो स्कुटी ओइ म कस्तो अँध्यारो भयो। सो या गाइज, बाबालाई चाहिँ अलिअलि शङ्का चाहिँ भएछ, तर हेरौँ के हुन्छ, लाइक सरप्राइज हुन्छ कि थाहा पाइहाल्नुहुन्छ। कचौरी कुन लाने मम्मी? गाइस, हामी चाहिँ केक लिएर आयौँ। अब चाहिँ म एकछिन पढ्छु, मेरो थोरै काम छ। अनि यहाँ गाइस एकछिन पढौँ, अब काम छ। त्योभन्दा पहिला चाहिँ म गिफ्ट ऱ्याप गर्छु। यस गाइस, मलाई गिफ्ट ऱ्याप गर्न आउँदैन होइन, खै जे पायो गरी गरिदिन्छु। सो गाइस, अहिले चाहिँ 12:45 भएको छ अनि मलाई चाहिँ निन्द्रा लागिसक्यो। जुन दिन चाहिँ यस्तो सरप्राइज, लाइक जुन दिन काम हुन्छ त्यो दिन छिटो निन्द्रा लाग्छ कि, जुन दिन केही काम हुन्न त्यो दिन 3 बजीसम्म पनि निन्द्रा लाग्दैन। अब चाहिँ ठ्याक्क कति 10 मिनट बाँकी छ होइन, 15 मिनट बाँकी छ, त्यो घडी 5 मिनट छिटो छ। अनि अब म सरप्राइज गर्छु। चाहिँ म केकहरू रेडी पार्न लागेर, केक चाहिँ यहाँ छ होइन, यहाँ कस्तो कोही कति सुनसान छ कि घर त। यस गाइस, अब चाहिँ म यो ठ्याक्क त्यो क्यान्डल बाल्छु अनि ठ्याक्क 12 बजे विस गर्नुपर्छ। अब म मम्मीलाई नै उठाउन जान्छु कि, मम्मी त सुतिरह भने कस्तो झ्याउ लाग्ने। अब म मम्मीलाई नै उठाउन जान्छु बिस्तारै, अनि केक पनि रेडी पार्छु। यस गाइस, मम्मी त बाबाले थाहा पाउनु। सो गाइस, अब चाहिँ एकदमै शान्ति गर्नुपर्छ। सो गाइस, अहिले चाहिँ यो कलमा छ अनि केक पनि रेडी भयो, मान्छे पनि सब रेडी भयो। अब चाहिँ हामी चाहिँ 12 बज्न कुरिरहेछौँ। त्यो घडी चाहिँ 10 मिनट लाइक 8 मिनट जति छिटो नै छ कि। के भयो mummy? Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Baba. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Baba. Happy birthday to you. So guys, surprise चाहिँ भयो होइन सक्सेसफुल्ली। त्यस बाबालाई थाहा छैन रहेछ। अब चाहिँ प्लेट लिन आइरहेको छु यहाँ। कहाँ प्लेटहरू यहाँ रहेछ। अब चाहिँ केक खाने हो। यस, मलाई केकको क्रेभिङ नै भइरहेको थियो अस्ति नैदेखि। स्पुन पनि लानु पर्यो। स्पुन।
अब केक खाने। म त केक खान एक्साइटेड छु। ल।
बाबाले त थाहै नरहेछ।
ल, यो यता राख्नु त। तपाईँलाई थाहा थिएन? तपाईँलाई थाहा थियो?
थिएन।
तपाईँ सरप्राइज हो।
बर्थडे भन्ने थाहा थिएन?
बर्थडे त किन थाहा हुन्न, तर अहिले यो कहाँ के थाहा हुन्छ?
तपाईँलाई सरप्राइजै भयो। आजै दिउ हो। यो हेर्नु त बा, यो भोलि दिउँ कि आजै दिउँ?
आजै दे.
कि अहिले दिउँ कि भोलि दिउँ भन्नु?
अहिले।
कि अहिले? ल रुक्ने रुक्ने, ल अहिले हो, अहिले अहिले। तर भोलि बिहान मजा आउँथ्यो कि सगुनसित।
सगुनसित त होइन।
ल अहिले।
एसीसित मजा।
ल अहिले, ल ल ल चलाउनु। के होला, के होला? ल गेस हान्नु, के होला?
पर्स।
पर्स होइन, पर्स होइन, टाई हो, टाई होला। मम्मी नदिनु के यसलाई।
हेर्न यहाँ कसो गर्छ।
नदिनु।
अहिले अस्ति पर्स खोजेको थिइस्, त्यही भएर पर्स
ल के होला? ल खोल्नु। कस्तो लाग्यो भन्नु हेरेर? कस्तो छ पर्स?
ठिकै ठिक छ ल।
राम्रो छ।
कति ल।
ठिक छ।
सो गाइज, आजको बर्थडे चाहिँ सक्सेसफुल भयो, बर्थडे सरप्राइज। सो यो भ्लग चाहिँ यति नै। होप हजुरहरूलाई मन पऱ्यो होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। Thanks for watching, bye guys.